ओम शान्ति। आज 2081 माघ 19 गते शनिबार, तदनुसार 1 फरवरी 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी आत्माहरूको स्वधर्म शान्ति हो। तिमी आत्माहरूको स्वधर्म शान्ति हो। तिम्रो देश शान्तिधाम हो। तिम्रो देश शान्तिधाम हो। तिमी आत्मा शान्त स्वरूप हौ। तिमी आत्मा शान्त स्वरूप हौ। त्यसैले तिमीले शान्ति माग्न सक्दैनौ। हैन, बाबा भन्नुहुन्छ तिमी आत्माको स्वधर्म शान्ति, देश शान्तिधाम र शान्त स्वरूप हौ। त्यसैले तिमीले शान्ति कहाँ मिल्छ, हे भगवान शान्ति दिनुहोस् भनेर भन्न कहिले नि सक्दैनौ। आफ्नो स्वधर्ममा टिक, आफ्नो शान्तिधाम देशलाई याद गर। हैन, म शान्त स्वरूप आत्मा हुँ, यो मान, शान्ति स्वतः हुन्छ। प्रश्नमा, तिम्रो योगबलले कुन चाहिँ कमाल गर्छ? तिम्रो योगबलले कुन चाहिँ कमाल गर्छ?
योग बलबाट यो सारा पहाड उठाएर सुनको पहाड स्थापना गर्छन्।
अनि अरू हाम्रो योगबलले के काम गर्छ त? उत्तरमा, योगबलबाट तिमीले सारा दुनियाँलाई पवित्र बनाउँछौ। योगबलबाट तिमीले सारा दुनियाँलाई पवित्र बनाउँछौ। तिमी कति थोरै बच्चाहरूले, तिमी कति थोरै बच्चाहरूले योग बलबाट यो सारा पहाड उठाएर, यो सारा पहाड उठाएर सुनको पहाड स्थापना गर्छौ। सुनको पहाड स्थापना गर्छौ। पाँच तत्त्व सतोप्रधान हुन पुग्छ। पाँच तत्त्व सतोप्रधान हुन पुग्छ। राम्रो फल दिन्छ। राम्रो फल दिन्छ। सतोप्रधान तत्त्वहरूबाट, सतोप्रधान तत्त्वहरूबाट यो शरीर पनि सतोप्रधान हुन्छ। यो शरीर पनि सतोप्रधान हुन्छ। त्यसका फल पनि ठुला ठुला र स्वादिष्ट हुन्छन्। त्यसका फल पनि ठुला ठुला र स्वादिष्ट हुन्छन्। बाबा भन्नुहुन्छ तिम्रो योग बलबाट तिमीले सारा दुनियाँलाई पवित्र बनाउँछौ। थोरै बच्चा छौ तर हैन यो संसारलाई परिवर्तन गर्दछौ। र सतोप्रधान प्रकृतिमा शरीर पनि सतोप्रधान, त्यहाँको अन्न फलफुल सबै हैन स्वादिष्ट हुने भए, फर्स्ट क्लासका हुने भए, किनकि त्यहाँको हरेक व्यवस्था नै त्यसै अनुरूप हुन्छ। ओम शान्ति। जब ओम शान्ति भनिन्छ भने धेरै खुसी हुनुपर्छ, किनकि वास्तवमा आत्मा हो नै शान्त स्वरूप, उसको स्वधर्म नै शान्त हो।
यसको बारेमा सन्यासीहरूले पनि भन्दछन्, शान्ति त तिम्रो गलाको हार हो, शान्तिलाई बाहिर कहाँ खोज्दछौ? आत्मा स्वतः शान्त स्वरूप छ, यस शरीरमा पाठ खेल्न आउनुपर्छ। आत्मा सधैँ शान्त रह्यो भने कर्म कसरी गर्छ? हैन, आत्माको स्वधर्म शान्त हो र आत्मा परमधाममा सधैँभरि बसिरह्यो भने कर्म कसरी गर्छ? त्यसैले खेल खेल्न त आउनु नै छ, कर्म त गर्नु नै छ। हो, शान्तिधाममा आत्माहरू शान्त रहन्छन्, त्यहाँ शरीर हुँदैन। यो कुनै पनि सन्यासी आदिले बुझ्दैनन्। हामी आत्मा हौँ, शान्तिधाममा रहनेवाला हौँ। बच्चाहरूलाई सम्झाइएको छ, शान्तिधाम हाम्रो देश हो। फेरि हामी सुखधाममा आएर पाठ खेल्छौँ, फेरि रावण राज्य हुन्छ दुःखधाममा। हैन, सतयुगलाई सुखधाम भनियो, परमधामलाई शान्तिधाम भनिन्छ भने यो कलियुगलाई दुःखधाम भनिन्छ। हामी पहिला परमधाम शान्तिधाममा रहने आत्माहरू सुखधाममा खेल खेल्न आउँछौँ, खेल्दै खेल्दै दुःखधामसम्म पनि आइपुग्छौँ। यो 84 जन्मको कहानी हो। भगवानुवाच छ नि अर्जुनप्रति, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, एकलाई किन भनिन्छ? किनकि एकको ग्यारेन्टी छ। यी राधा कृष्णको त ग्यारेन्टी छ नि, तब यिनलाई नै भनिन्छ। हैन, बाबा भन्नुहुन्छ एकको ग्यारेन्टी छ। हैन, जो राधा कृष्ण बनेको आत्मा हो ऊ त अवश्य भन्दछ। हैन, एक नम्बरको लागि नै तयार हुन्छ। त्यसैले एकको नै उदाहरण बाबा दिनुहुन्छ। यी बाबाले पनि जानेका छन्, बच्चाहरूले पनि जानेका छन्। यी सबै जो बच्चाहरू छन् सबैले त 84 जन्म लिँदैनन्। हैन, कुनै बीचमा आउँछन्, कुनै अन्त्यमा आउँछन्। अब बच्चाहरू त धेरै छन्, तर सबैको 84 जन्म त हुँदैन। कोही बीचमा आउँछन्, कोही अन्त अन्त आउँछन्, कोही त्रेतायुगमा आउँछन्, कोही त्रेताको पनि अन्तमा आउँछन्। सबैजनाको 84 जन्म हुन्छ त हुँदैन। हैन, यिनको त निश्चित छ। यिनलाई भनिन्छ हे बच्चे। त्यसैले यी अर्जुन भए नि, रथमा बसेका छन् नि। बच्चाहरूले स्वयं पनि बुझ्न सक्छन् हामीले जन्म कसरी लिन्छौँ। सेवा नै गर्दैनन् भने सतयुग नयाँ दुनियाँमा पहिला कसरी आउँछन्? यिनको तकदिर कहाँ छ? पछाडि जसले जन्म लिन्छ उसको लागि घर पुरानो हुँदै जान्छ। हैन, अब सतयुगको सुरुको जन्ममा आउन त पास हुनुपर्छ, हैन, सबै गुणहरूले भरिनुपर्छ। अब सबै बच्चाहरू त सतयुगको पहिलो जन्ममा आउन सक्दैनन्। अब पछि पछि आउने बच्चाहरूको लागि, ती आत्माहरूको लागि त अब घर पुरानो भयो, दुनियाँ थोरै थोरै हुँदै हुँदै पुरानोतर्फ जान्छ। मैले यिनको लागि भन्दछु जसको लागि तिमीहरूलाई पनि निश्चय छ। तिमीले पनि बुझ्न सक्छौ, मम्मा बाबाले 84 जन्म लिनुहुन्छ। कुमारका छिन्, जनक छिन्, जुन यस्ता यस्ता महारथी छन् उनीहरूले 84 जन्म लिन्छन्। बाबा दादीजीहरूलाई सम्झिनुभयो, हैन, प्रकाशमणि दादीलाई बाबा कुमारका भन्नुहुन्थ्यो, हैन, जानकी दादीलाई जनक बच्ची भन्नुहुन्थ्यो। त जो महारथी बच्चीहरू छन् उनीहरूको पनि 84 जन्म पुरा हुन्छ। तर बाबा सबै बच्चाहरूको ग्यारेन्टी त लिनुहुन्न, हैन। आज एकदम राम्रोसँग चलिरहेको छ, भोलि कतातिर जान्छ भन्ने पनि थाहा हुँदैन। त्यसैले जो महारथी छन् उनीहरूलाई बाबा भन्नुहुन्छ तिम्रो 84 जन्म पुरा हुन्छ। जसले सेवा गर्दैन ऊ केही जन्मपछि मात्र आउँछ। सम्झिन्छन् म त पास हुन्न, आफैले भित्रबाट के भन्छ, म त पास हुन्न, म त पछि पछि भए नि जाने हो भनेर बस्छ, हैन त। उसलाई थाहा छ त आफ्नो भित्रको अवस्था। त्यसैले म पास हुन्न, म त यसै पनि पछि जाने हो भन्छ, आनन्दले बिना मेहनत समय बिताइदिन्छ, हैन। त्यसैले बाबा भन्नुभयो जुन यस्ता सम्झिन्छ म त पास हुन्न, अन्तिममा आउँछु। स्कुलमा रेस गर्दा निशानासम्म पुगेर फेरि फर्किन्छन् नि, सबै एक रस हुन सक्दैनन्। रेसमा अलिकति पाउ इन्चको पनि फरक पर्छ, प्लसमा आउँछन्, हैन। अब दौडमा 1 नम्बर कि 2 नम्बर कि भन्दा एक पाउ अगाडि मात्र भयो भने ऊ फर्स्ट भयो, हैन। एउटा पैताला पछाडि पर्यो भने पनि ऊ के भयो त? फेल भयो। 1 इन्चको पनि पास फेल या 1 नम्बर 2 नम्बर हुन्छ नि त। विद्यालयमा परीक्षा दिने बेलामा विद्यार्थीहरूको रिजल्ट आउट भएपछि 1 नम्बरले फर्स्ट सेकेन्ड थर्ड हुँदैन त। हो त्यस्तै हो यहाँ पनि भन्नुहुन्छ बा। यो पनि अश्व रेस हो। अश्व घोडालाई भनिन्छ, रथलाई पनि घोडा भनिन्छ। बाँकी यो जुन देखाउँदछन् दक्ष प्रजापतिले यज्ञ रचे, त्यसमा घोडालाई हवन गरे, यो सबै कुरा होइन, हैन। अश्वलाई यज्ञमा हवन गरियो, दक्ष प्रजापतिले यज्ञ रचे भनेर जो कथा छ लामो, बाबुले भन्नुहुन्छ त्यसरी भएको थिएन। तिम्रो शरीरलाई पनि घोडा भनिन्छ। यो रथ, शरीरलाई आत्माको रथ भनिन्छ। यो शरीर रूपी रथलाई घोडा भनिन्छ। बाबुले भन्नुहुन्छ यो यज्ञमा आफ्नो शरीरलाई पनि लगाऊ, स्वाहा गर, यो शरीरको अभिमानै छोडा। यो भयो स्वाहा गर्नु। अब शरीरको अभिमान हुँदासम्म ऊ पुरा भगवानको बन्न सक्दैन, किनकि शरीरको अभिमान सँगसँगै 5 विकार पनि छ, हैन। त्यसैले तिमीले आफ्नो शरीरलाई पनि यज्ञमा कुर्बान गर। यी सबै कुरा होइनन्। न दक्ष प्रजापिता छन्, न कुनै यज्ञ रचेका हुन्। पुस्तकहरूमा भक्ति मार्गको कति दन्ते कथाहरू छन्, त्यसको नाम नै हो कथा। धेरै कथाहरू सुन्दछन्, तिमीले त यो पढ्दछौ, पढाइलाई कथा कहाँ भनिन्छ र? अब द्वापर युगदेखि धेरै कथाहरू सुन्ने अनि कथाहरू सुनाउने प्रचलन रह्यो। तर बाबु भन्नुहुन्छ तिम्रो त यो कथा होइन, पढाइ हो। पढाइलाई कथा भनिँदैन, हैन। स्कुलमा पढ्छन्, लक्ष्य हुन्छ। यो पनि भगवानले स्थापन गर्नुभएको विद्यालय हो। यहाँ हामी पढ्नेवाला विद्यार्थी हौँ। यहाँ पढाइका विषयहरू छन् र यहाँ लक्ष्य पनि छ। राम्रोसँग ध्यान दिएर पढ्ने पास हुन्छ, नपढ्ने फेल हुन्छ। यो कथा होइन, यहाँ अभ्यास गर्नुपर्छ। हामीले सुन्नुभन्दा पनि धेरै अभ्यास गर्नुपर्छ। अभ्यास गरेनौँ भने अनुभूति हुँदैन, अनुभूति हुँदैन भने फेल हुन्छ, होइन त? जसले अभ्यास गरेन, अनुभव गर्न सकेन, किनकि भगवान निराकार हुनुहुन्छ, पढाइ पनि निराकारी छ, अदृश्य पढाइ हो हामीले पढ्ने। पढ्नेवाला विद्यार्थी आत्मा हो, आत्मा पनि अदृश्य छ, निराकार छ। अभ्यास पनि भित्रभित्र एक्लै एक्लै आफूले आफूलाई ध्यान दिएर गर्नुपर्छ। गरेन भने अनुभूति हुँदैन, अनुभव भएन भने फेल हुन्छ। यसलाई कथा भन्न मिल्दैन, यो पढाइ हो। यहाँ लक्ष्य छ। हामीलाई यो पढाइबाट यो नोकरी मिल्छ, केही न केही मिल्दछ। अहिले तिमी बच्चाहरू धेरै देही अभिमानी बन्नु छ, यसमा नै मेहनत छ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। मुख्य कुरा याद गर्नु हो। यस्तो होइन म त श्री बाबाको बच्चा हुने, फेरि याद के गर्ने होइन भन्नुहुन्छ बा। अब कतिले त भन्दछन् म त अब बाबाकै हो, बाबाको बच्चा बनिसके भइहाल्यो भन्दछन्। श्री बाबाले भन्नुहुन्छ यसरी हुँदैन। भगवान आत्माको पिता हुनुहुन्छ, संसारका सबै मानिस आत्माहरू हुन्। यो हुनाले सबै आत्माहरू भगवानका बच्चा हुन्, हैन? त्यसो भनेर भयो त हैन? त्यसो भए त अप्ठ्यारो परेको बेला नि म त भगवानको बच्चा हो, अब अप्ठ्यारो परे नि परिरहोस्, म त दुखी हुन्न भन्न पर्यो नि त, पर्यो परेन हैन? अब योग गर्ने बेलामा, सेवा गर्ने बेलामा, पुरुषार्थ गर्ने बेलामा म त भगवानको बच्चा भइसकेँ, अब किन गर्नु पर्यो भन्नेले हैन, असजिलो भयो बेलामा पनि म त भगवानको बच्चा हो, म त पिर मान्दिनँ भन्न पर्यो नि त। बिरामी भएको बेलामा पनि म अब केही पनि पिर मान्दिनँ, यो शरीरको कोही पनि अभिमान गर्दिनँ भन्नु पर्यो नि त। हुन्छ त? हुन्छ त्यसरी? हुँदैन। मनले सक्छ? सक्दैन। जब अप्ठ्यारो परेको बेलामा, असजिलो समयमा कसैले केही भनेको समयमा सहन गर्न सक्दैन, कन्ट्रोल गर्न सक्दैन हैन भने बाबालाई याद गर्नु परेन त? म त शिव बाबाको भइसकेँ, अब किन सम्झिनु पर्यो भनेर मिल्छ? मिल्दैन। होइन भन्नुहुन्छ बाबा, याद गर्नु छ आफूलाई विद्यार्थी सम्झेर। हामी आत्माहरूलाई शिव बाबाले पढाइरहनु भएको छ, यो पनि भुल्दछन्। शिव बाबा एउटै टिचर हुनुहुन्छ जसले सृष्टिको आदि मध्य अन्त्यको रहस्य सुनाउनुहुन्छ। यो पनि याद रहँदैन। हरेक बच्चाले आफ्नो दिलसँग सोध्नु छ। बाबाले हिजो पनि के भन्नुभएको थियो? बच्चा आफ्नो दिललाई सोध, मैले के कर्म गरेको छु। अब अर्को व्यक्तिले तपाईँले यस्तो गर्नुभयो भन्यो भने राम्रो नलाग्ने, रिस उठ्ने। त्यो तपाईँले यो गल्ती गर्नुभयो, अब यसलाई सुधार्नु भन्यो भने त्यो मानिसलाई आफ्नो दुश्मन सम्झिने। अब आफ्नै दिललाई आफैले हेऱ्यो भने त बल्ल ठिक हुन्छ नि त, होइन? अर्काले दिएको सल्लाह स्वीकार्न सकिन्छ? सकिन्न त। त्यही भएर बाबा पनि त बुद्धिमानको बुद्धि हुनुहुन्छ। बच्चाहरू कस्तो छन् भन्ने बाबालाई थाहा छ। यिनी बच्चाहरूलाई अरूले दिएको सल्लाहले हुँदैन, मैले सम्झाउँदा त हुँदैन भन्नुहुन्छ बाबाले, होइन? बाबाले हामीलाई हरेक दिन सम्झाउनुहुन्छ, फेरि पनि कमजोरी छँदैछ, गल्ती गरिरहन्छ, स्वीकार पनि गर्दैन। अब आफ्नै दिलसँग सोध्यो भने त फेरि पनि स्वीकार गर्थे कि? बाबाले भन्नुहुन्छ कि बच्चे आफ्नै दिलसँग सोध, आफ्ना कर्महरूलाई आफै हेर, आफ्ना विचारहरूलाई आफै हेर, म कस्तो छु भनेर आफैले छुट्याऊ, होइन? म कुन लेभलको हुँ भनेर पनि आफैले आफैलाई छुट्याऊ, होइन? कति समय बाबुको यादमा रहन्छु? धेरै समय त बाहर मुक्तामा नै जान्छ। अनावश्यक कुरा सोच्नमा बोल्नमा तिम्रो समय खेर जान्छ, हैन? अनावश्यक कुरा नसोच्ने नबोल्ने हो भने कति धेरै समय छ हामीसँग, दिनभरको समय छ, यति धेरै घन्टा छ। यदि मन बुद्धि एकाग्र गरेर शिव बाबासँग लगाउने हो भने एक दिनमा कति धेरै शक्ति लिन सकिन्छ? सकिन्छ कि नै? एक दिनमै कति जन्मको लागि शक्ति लिन सकिन्छ। तर हामीले त्यसो गर्यौँ त? गर्यो? गरेन, हैन? अनावश्यक बाहिरी कुराहरू जो हामीलाई आवश्यकै छैन त्यसैमा तिम्रो समय जान्छ भन्नुभयो बाबा। धेरै समय त बाहर मुक्तामा नै जान्छ। यो याद नै मुख्य हो। यस यादको धेरै महिमा छ, तर योग कसले सिकाउँछ यो कसैलाई थाहा छैन। गीतामा कृष्णको नाम राखिदिएका छन्। अब कृष्णलाई याद गरेर त अलिकति पनि पाप काटिन्न, किनकि उनी त शरीरधारी हुन्, पाँच तत्त्वहरूले बनेको छ। उनलाई याद गर्नु त मानौ माटोलाई याद गर्नु जस्तै भयो। अब श्रीकृष्णको त पाँच तत्त्वले बनेको शरीर छ। कृष्णको शरीरलाई याद गर्नु त प्रकृतिलाई याद गर्नु एउटै त भयो नि। पाँच तत्त्वको याद भयो। शिव बाबा त अशरीरी हुनुहुन्छ, भन्नुहुन्छ अशरीरी बन, म बाबालाई याद गर भन्दछन् पनि हे पतित पावन, त्यो त एक भयो नि। युक्तिले सोध्नु पर्दछ, गीताको भगवान को हो? भगवान रचयिता त एक हुनुहुन्छ। मनुष्यले आफूलाई भगवान भने तापनि यस्तो कहिले भन्दैनन्, तिमीहरू सबै मेरा बच्चा हौ। या त भन्दछन् तत्त्वम, या भन्दछन् ईश्वर सर्वव्यापी हुनुहुन्छ। अब कति मानिसहरूले हैन आफूलाई भगवान हुँ भन्दछन्, तर तिमी संसारमा भएका सबै मानिस आत्मा मेरा बच्चा हौ भन्न सक्दैनन्। कि त भन्दछन् तत्त्वम अहम ब्रह्मास्मि शिवोहम भन्दछन्, कि त भन्दछन् ईश्वर सबैको भित्र हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। हामी पनि भगवान, तिमी पनि भगवान, जहाँ हेरे पनि तपाईँ नै तपाईँ हुनुहुन्छ, पत्थरमा पनि तपाईँ, यस्तो भन्दछन् हैन। वास्तविकता थियो हरेक आत्मा ज्योति स्वरूप हैन। प्रत्येक मानिस एक आत्मा, प्रत्येक आत्मा ज्योति स्वरूप र प्रत्येक आत्मा भगवानको बच्चा हैन। आत्मा आत्माहरूको आपसी सम्बन्ध भाइ भाइको हरेक व्यक्ति एक ज्योति आत्मा हो। संसारमा जति पनि मानिसहरू छन् सबै एक एक ज्योति आत्मा हुन्। तर शास्त्रमा के लेखियो त? संसारमा जति पनि मानिसहरू छन् सबैभित्र भगवानको वास छ, अंश छ भनियो क्या। भगवानको अंश छुट्टिएर आएर बसेछ भनियो। अंश छुट्टिएर आएको होइन कि आत्मा पनि ज्योति स्वरूप हो। श्री बाबा यसरी बुझाउनु भयो, हरेक आत्मा ज्योति स्वरूप हौ, आफूलाई यसरी नै मान भन्नुहुन्छ श्री बाबा। तिमी मेरो बच्चा हौ यो भन्न सक्दैनन्। यो त बाबाले नै भन्नुहुन्छ, हे मेरा प्यारा रुहानी बच्चाहरू, यस्तो अरू कसैले भन्न सक्दैनन्। मुसलमानलाई यदि कसैले भनुन् मेरा प्यारा बच्चाहरू, थप्पड लगाउनेछन्, भन्दैन त? मुसलमानलाई कोही साधु सन्तले गएर तिमी मेरो बच्चा हौ भन्यो भने के गरिदिन्छन् त? थप्पड लगाइदिन्छन्। उहाँ एउटै पारलौकिक बाबाले भन्न सक्नुहुन्छ, अरू कसैले सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिन सक्दैन। 84को सिँढीको रहस्य निराकार बाबा बाहेक कसैले सम्झाउन सक्दैन। उहाँको वास्तविक नाम हो नै शिव। यो त मनुष्यले अथाह नाम राखिदिएका छन्, अनेक भाषाहरू छन्, त्यसैले आफ्नो भाषामा नाम राख्छन्। अब भगवानका नाम थरी थरी किन भयो त भन्दा द्वापर युग सुरु भएपछि भाषाको विभाजन भयो, धर्मको पनि विभाजन भयो, जातिको पनि विभाजन भयो। संसारमा धेरै भाषाहरू फैलिन थाल्यो। भाषा फरक भएपछि नाम पनि फरक भयो। कसैले कुन भाषामा, कसैले कुन भाषामा भगवानलाई नाम दिन सुरु गरे, त्यसैले नाम पनि धेरै भयो। जस्तै बम्बईमा बबुलनाथ भन्दछन्, तर त्यसको अर्थ कहाँ सम्झन्छन् र? तिमीले सम्झिन्छौ काँडालाई फुल बनाउनेवाला हुनुहुन्छ। भारतवर्षमा शिव बाबाका हजारौं नाम छन्, अर्थ केही पनि जानेका छैनन्। बाबाले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ, त्यसमा पनि माताहरूलाई बाबाले धेरै अगाडि राख्नुहुन्छ। हैन, आजकल नारीको पनि मान हुन्छ, किनकि बाबा आउनुभएको छ नि। बाबाले माताहरूको उच्च महिमा गर्नुहुन्छ, तिमी शिवशक्ति सेना हौ, तिमीले नै शिव बाबालाई चिनेका छौ। सच्चा त एउटै हुनुहुन्छ। गायन पनि छ, सहज की बेडी हिले डुले लेकिन डुबे नै। हैन, तिमी सत्यको डुङ्गामा छौ, भले धेरै तुफान आउन सक्छ, हैन, हलचल हुन सक्छ, तर डुब्न सक्दैन। तिमी सच्चा छौ, नयाँ दुनियाँको स्थापना गरिरहेका छौ। बाँकी झुटा नाउँ सबै खतम हुन्छन्। तिमी कुनै यहाँको राज्य गर्नेवाला होइनौ। तिमीले फेरि अर्को जन्ममा आएर राज्य गर्छौ। यो धेरै गुप्त कुरा हो जुन तिमीले नै जानेका छौ। उहाँ बाबा नमिलेको भए केही पनि जान्दैनथ्यौ, अहिले जानेका छौ। यदि बाबा हामीलाई नमिल्नु भएको हुन्थ्यो भने हामीले पनि केही जानेका हुँदैनथ्यौँ। हैन, शिव बाबा मिल्नुभयो, बाबाले बुझाउनु भयो, तब बल्ल बुझ्न सक्यौँ। यी हुन् युधिष्ठिर, युद्धको मैदानमा बच्चाहरूलाई खडा गर्नेवाला। यो हो अहिंसक। मनुष्यहरूले हिंसा सम्झिन्छन् मारामारीलाई। बाबा भन्नुहुन्छ पहिलो मुख्य हिंसा त काम विकारको हैन। बाबा भन्नुहुन्छ पहिलो मुख्य हिंसा हो काम विकारमा जानु, किनकि विकारले आत्माको पवित्रतालाई नष्ट गर्छ, आत्माको दिव्य शक्तिलाई नष्ट गर्छ हैन। विकारले हामी आत्माको जो दृष्टि छ, दिव्य दृष्टि छ, त्यसलाई पनि नष्ट गर्यो। दिव्य शक्ति, दिव्य दृष्टि, पवित्रता सबैलाई त्यसले नष्ट गरिदियो। त्यही भएर सबभन्दा ठुलो पाप कर्म यही हो। यही पाप कर्मले गर्दा तिमी दुखी भयौ अनि कलियुगको अन्तसम्म पाप गरी गरी आइपुग्यौ भन्नुहुन्छ बाबा। अब पाप नगर, अब विकारमा नजाऊ। सङ्कल्पमा पनि तिमीलाई विकारको ख्याल हुनु हुँदैन हैन। त्यसैले काम महाशत्रु भनिन्छ, यसमा नै विजय पाउनु छ। मुख्य कुरा हो नै काम विकारको। पतित अर्थात् विकारी, हैन। जो पतित छ बाबा भन्नुहुन्छ त्यसको अर्थ नै हो विकारी मानिस। विकारी मानिसलाई बाबा भन्नुहुन्छ पतित मनुष्य। विकारी भनिन्छ नै पतित बन्नेलाई। जो विकारमा जान्छ, क्रोध गर्नेलाई यस्तो विकारी भनिँदैन। भले कोही व्यक्ति रिसायो भने त्यति धेरै उसको शक्ति नष्ट हुँदैन, केही त हुन्छ हैन। दोस्रो विकार त क्रोध हो, तर पहिलो विकार हो काम। काम विकारमा जानेका सबै शक्तिहरू नष्ट हुन्छन् हैन। अनि त्यो शक्ति नष्ट भएपछि झन् धेरै ऊ क्रोधी हुन्छ। क्रोधीलाई क्रोधी, लोभीलाई लोभी भनिन्छ। देवताहरूलाई निर्विकारी भनिन्छ। देवताहरू निर्लोभी, निर्मोही, निर्विकारी हुन्छन्। अब देवता आत्मामा विकार क्रोधको पनि हुँदैन, लोभ मोह पनि हुँदैन, कुनै पनि विकार हुँदैन। कुनै पनि विकार नभएको, कुनै पनि प्रकारको मैलो नभएको आत्मालाई देवात्मा भनिन्छ। उनीहरू कहिले विकारमा जाँदैनन्। तिमीलाई भन्दछन् विकार बिना बच्चा कसरी हुन्छन्, उनलाई त निर्विकारी मान्छौ नि। अब देवी देवताको पूजा गर्न जाँदा हैन, पूजा गर्नुभन्दा पहिला सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण सम्पूर्ण निर्विकारी हैन, मर्यादा पुरुषोत्तम भनेर त महिमा गर्छौ नि हैन। अब देवी देवतालाई सम्पूर्ण निर्विकारी भनेर पूजा गरेर घर फर्कियो, अनि विकार नभए त दुनियाँ कसरी चल्छ र भनेर प्रश्न गरेर अल्झियो। शिव बाबा भन्नुहुन्छ यो विकारी दुनियाँ चल्नु नै छैन, अब निर्विकारी दुनियाँको सुरुवात हुनु छ। अब त्यो निर्विकारी दुनियाँमा आफू पनि जान चाहन्छौ भने निर्विकारी बन। अब विकारमा गइरहने आत्मा हैन सतयुगमा जान सक्छ त? सक्दै सक्दैन, त्यसमा त विकार छुटेकै छैन। त्यसैले निर्विकारी बन भन्नुहुन्छ शिव बाबा। त्यो हो नै पवित्र दुनियाँ। द्वापर कलियुग हो अपवित्र दुनियाँ। स्वयंलाई विकारी, देवताहरूलाई निर्विकारी त भन्दछन् नि। तिमीलाई थाहा छ हामी पनि विकारी थियौँ, अब यिनी जस्तै निर्विकारी बनिरहेका छौँ। यी लक्ष्मी नारायणले पनि यादको बलबाट यो पद पाएका हुन्, फेरि पाउनेछन्। हामी पनि देवी देवता थियौँ, हामीले कल्प पहिला यस्तो राज्य पाएका थियौँ, जुन गुमायौँ फेरि हामीले प्राप्त गर्दैछौँ। यही चिन्तन बुद्धिमा रहे पनि खुसी हुन्छ। म आत्मा सतयुगमा थिएँ, खेल्दै खेल्दै कलियुग अन्तमा आएँ, अब फेरि म आत्मालाई सतयुग जानु छ। यदि यसरी सम्झ्यौ भने पनि तिमी खुसी रहन सक्छौ, तर मायाले यो स्मृति भुलाइदिन्छ। बाबुलाई थाहा छ तिमी स्थायी यादमा रहन सक्दैनौ। तिमी बच्चाहरू अविचल अविचल बनेर याद गरिराख, तब चाँडै कर्मातीत अवस्था होस् अनि आत्मा फर्केर जाओस्। कति पनि विचलित नभइकन स्थिर भएर याद गर, तब तिमी कर्मातीत अवस्थामा पुग्न सक्नेछौ अनि फर्केर घर जानेछौ। तर यस्तो हुँदैन, पहिलो नम्बरमा यिनी जान्छन्। एक नम्बरको आत्मा पहिलाको ब्रह्मा बाबाको आत्मा नगइकन त अरू त जाँदैन हैन। फेरि हुन्छ शिव बाबाको बरियात। विवाहमा माताहरूले माटोको भाँडामा बत्ती बालेर लैजान्छन् नि, यो निशानी हो। शिव बाबा साजन त सदा जागती ज्योति हुनुहुन्छ, हाम्रो ज्योति जगाउनु भएको छ। उहाँको कुरा फेरि भक्ति मार्गमा लगेका छन् हैन। अब विवाह गर्ने समयमा पनि माटोको भाँडामा बत्ती बालेर लैजाने यो जो पहिलाको प्रचलन थियो। बाबाले भन्नुहुन्छ यो तिमी आत्माहरू घर फर्कने बेलामा जागती ज्योति भएर शिव बाबाको पछि पछि सबै घर फर्किएका थियौ हैन। त्यो सतयुग आरम्भ हुनुभन्दा पहिला हामी आत्मा सबै घर फर्कँदा हैन हाम्रो आफ्नो ओरिजिनल स्वरूपमा फर्किएका थियौँ। र फेरि शास्त्रमा त्यसरी देखाइयो। बाबा भन्नुहुन्छ तिमीले योग बलबाट आफ्नो ज्योति जगाउँछौ। आत्मा त जागिरहने ज्योति हो, आत्माको ज्योतिलाई जगाऊ। आत्मा अविनाशी ज्योति हो हैन। आत्मा ज्योतिलाई अझ राम्रोसँग जगाऊ, त्यसलाई याद गरी गरी आफूले आफैलाई आत्मा सम्झी सम्झी अनि शिव बाबालाई पनि सम्झी सम्झी ज्योति जगाइराख। तिम्रो भिरकुटीको मध्य भागमा रहेको आत्मा ज्योति हैन जागोस्। यसलाई भन्छ आत्मा अभिमानी अवस्था। अब बिर्सिएपछि थाहै पाउँदैन, देह अभिमानमा आइहाल्छ।
हैन। योगबाट तिमी पवित्र बन्छौ, ज्ञानबाट धन मिल्छ। पढाइलाई कमाइको स्रोत भनिन्छ। अब पढाइ ध्यान दिएर पढ्यौ भने कमाउन सक्छौ, हैन। अब पढाइमा ध्यान भएन भने कमाइ कसरी हुन्छ त, हैन। योग बलबाट तिमीले सारा विश्वलाई पवित्र बनाउँछौ। यसमा कन्याहरू धेरै सहयोगी बन्न सक्छन्। सेवा गरेर उच्च पद पाउनु छ, जीवन हिरा जस्तो बनाउनु छ, कम होइन। गायन पनि छ, follow father mother, see mother father र अनन्य ब्रदर सिस्टर, हैन। शिव बाबा भन्नुहुन्छ ब्रह्मा बाबालाई हेर, मम्मालाई हेर। अनि त्यसपछि पछिल्ला दिनहरूमा बाबाले के भन्नुभयो, दादीजीहरूलाई हेर। जो अनन्य योगी तपस्वी बच्चाहरू छन् उनलाई पनि हेर्न सक्छौ, हैन। तर आफै फेल भएकोलाई हेऱ्यौ भने तिमी पनि फेल हुन्छौ। अब जो ज्ञान योगमा धारणामा आफै फेल भएको छ नि, उसले अरूलाई कस्तो सल्लाह दिन्छ, अर्कोलाई के भन्छ, चल्छ यत्तिकै नि, घरमा बस्नेले त यसो नगरे कसरी चलिन्छ त भनेर सल्लाह दिन्छ। तपाईँले बुझिहाल्नुपर्छ यो फेल भएको, हैन। फेल हुनेले अरूलाई सल्लाह कस्तो दिन्छ, त्यस्तै दिन्छ, आफू जस्तो छ त्यस्तै त दिन्छ। त्यसैले शिव बाबा चाहिँ कहिले पनि फेल भएको विद्यार्थीलाई नहेर है, छुट्याउन सक। पास भएको विद्यार्थी, अनन्य विद्यार्थी, बाबा मम्मा दादीजीहरू, हैन, जो योगी तपस्वी छ, श्रीमतलाई राम्रोसँग पालन गरेको छ, उसलाई हेर। फेल हुनेलाई हेऱ्यो भने तिमी पनि फेल हुन्छौ। कमजोरको पछि लाग्दा लाग्दा आफू पनि कमजोरै बन्दछौ। तिमी बच्चाहरूले प्रदर्शनीमा पनि सम्झाउन सक्छौ। तिम्रा दुई पिता छन्, लौकिक र पारलौकिक। यसमा ठुलो को? ठुलो त निश्चय नै बेहदका बाबा हुनुहुन्छ नि। वर्षा उहाँबाट मिल्नुपर्छ। अहिले वर्षा दिइरहनु भएको छ, विश्वको मालिक बनाइरहनु भएको छ। भगवानुवाच, तिमीलाई राजयोग सिकाउँछु, फेरि तिमी अर्को जन्ममा विश्वको मालिक बन्दछौ। बाबाले कल्प कल्प यहाँ आएर धेरै धनवान बनाउनुहुन्छ। तिमी विश्वको मालिक बन्छौ यस पढाइबाट। त्यस पढाइबाट के मिल्छ, हैन? विद्यालयमा विद्यार्थीहरू पढ्न गयो, एक जन्मको लागि आम्दानी गर्ने कुनै कार्य गर्यो, अनि त्यो जन्म हैन कमायो खायो, शरीर छुट्यो, अब लिएर के गयो त? अर्को जन्ममा फेरि पढ्नुपर्छ। तर शिवबाबा भन्नुहुन्छ तिमीले सङ्गम युगमा आत्माको पढाइ पढ्छौ, आत्माकै अविनाशी कमाइ गर्छौ र बाँकी त्यसपछिका 21 जन्मसम्म तिमीलाई सम्पूर्ण सुख मिल्दछ। त कति धेरै ध्यान दिएर पढ्नुपर्छ भन्नुहुन्छ। यहाँ त तिमी हिरा जस्तो बन्दछौ 21 जन्मको लागि। त्यस पढाइमा रात दिनको फरक छ। यहाँ त बाबा, टिचर, गुरु एउटै हुनुहुन्छ। पिताको वर्षा, टिचरको वर्षा र गुरुको वर्षा सबै दिनुहुन्छ। अब बाबा भन्नुहुन्छ देहसहित सबैलाई भुल्नु छ। शिव बाबाले हामीलाई हरेक दिन भन्नुहुन्छ शरीर, शरीरको सम्बन्ध, संसार, वस्तु, व्यक्ति, वैभव सबैलाई बिर्सेर आफूलाई आत्मामा एकाग्र भएर अनि आत्माको पिता शिव बाबालाई याद गर, अर्थात् आफूलाई रिचार्ज गर। जसरी हामीले मोबाइललाई रिचार्ज गर्ने समयमा चलाउँदैनौँ, चलाउँछ मोबाइललाई रिचार्जमा नै राखिरहने, यता चलाइरहने भने मोबाइल के हुन्छ? पड्कन्छ, जल्छ, कति घटनाहरू भइरहेछ नि। त्यस्तै राजयोग भनेको आत्मालाई रिचार्ज गर्ने हो। अब आत्मालाई करेन्ट आत्मामा करेन्ट भर्न, शक्ति भर्न पनि खोज्ने, अनि शरीरको सम्बन्धतर्फ पनि मन दौडाउने हैन भने त त्यो झन् गाह्रो भएन त। त्यही भएर धेरैलाई गाह्रो हुने कारण त्यही हो हैन। केही समय बाबाले त हामीलाई अन्तिम जन्मको पनि अन्तिम समयमा भन्नुभयो, तिमीले अबको केही समय आफूमा शक्ति भर, शरीर, शरीरका सम्बन्ध, संसार सम्पत्तितर्फ बुद्धि नलैजाऊ। तर भने मानेन, मानेछ अनि भनेको पनि मान्दैन, गर्न नि खोज्छ, अनि गाह्रो हुँदैन त। तरिका मिलाउँदैन, गर्न नि खोज्छ नि, तरिका नि नमिलाउने, अनि तरिका नमिलाइदिएपछि गाह्रो हुँदैन त। तरिका मिलाइदियो भने त गाह्रो छँदै छैन नि, सजिलो छ नि। भगवान्ले सबैभन्दा सजिलो विधि सिकाउनु भएको छ आफूमा शक्ति भर्नेको।
तर हामीले तरिका नमिलाउने अनि गाह्रो भयो भन्ने हैन। देहसहित सबैलाई भुल्नु छ। आफूलाई आत्मा मान, अर्को व्यक्तिलाई पनि आत्मा मान, जो जो तिम्रो अगाडि आउँछ सबैलाई आत्मा मान, भित्रबाट त्यही मान, आत्मिक दृष्टि नै राख, आत्मिक भावना राख, अनि शिव बाबालाई याद गर, तिमी छिट्टै शक्तिशाली बन्न सक्छौ। तर कोही सम्बन्धी अगाडि आयो त्यही सम्बन्धको मोह हैन, कोही धन सम्पत्तिको कारोबार आयो त्यही लोभ आयो कि आएन, यो फलानो यो फलानो यो फलानो भन्ने दैहिक भावना, देहकै दृष्टि, अब त्यही विकार हैन भएपछि आत्मा कसरी रिचार्ज हुन्छ त? तिमी मरेपछि दुनियाँ मरे बराबर हुन्छ हैन। तिमीले जुन दिन शरीर छोड्यौ त्यो दिन तिम्रो लागि दुनियाँ छुट्यो। तिमीले पनि संसारको मानिसहरूलाई बिर्स्यौ भने उनीहरूले पनि तिमीलाई बिर्सनेछन्। तिमीले छोडेपछि उनले पनि आशा राख्दैनन्, छोडिदिन्छन्। अब यो हाम्रो होइन भनेर छोडिदिन्छन्। पहिला आफूले छोड, आफ्नो तर्फबाट मनको डोरो चुडाल हैन। दिल भगवानसँग जोड, दिमागले कारोबार गर। दिल पनि छ, दिमाग पनि छ। दिल भगवानसँग जोड, दिमागी तौरबाट कार्यधन्दा गरेर शरीर चलाऊ, कारोबार गर। र हर कोहीलाई आत्मा मान, आफूलाई पनि आत्मा मान, अनि शिव बाबुको याद गर, बल्ल शक्तिशाली बन्न सक्छौ। विधि मिलाएर गर, विधि मिलाएन भने तिमीलाई नै गाह्रो हुन्छ। भइरहेछ योग गर्न कति गाह्रो, किनकि विधि मिले छैन। बाबाको गोदको बच्चा बन्यौ, बाँकी कसलाई याद गर्छौ? अरूलाई देखेर पनि नदेख, पाठमा पनि आउँछौ तर बुद्धिमा होस् अब हामी घर जानु छ, फेरि यहाँ आएर पाठ खेल्नु छ। यति बुद्धिमा रहे पनि धेरै खुसी हुन्छ। बच्चाहरूले देह भान छोडिदिनुपर्छ। यो पुरानो चिज यहाँ छोड्नु छ, अब फर्केर जानु छ, नाटक पुरा हुन्छ। पुरानो सृष्टिलाई आगो लागिरहनेछ, पुरानो सृष्टिलाई आगो लागिरहेको छ। अन्धाका सन्तान अन्धा अज्ञान निन्द्रामा सुतेका छन्। मनुष्यले त सम्झिन्छन् यो सुतेको मनुष्य देखाइएको छ, तर यो अज्ञान निन्द्राको कुरा हो जसबाट तिमी जाग्छौ। ज्ञान अर्थात् दिन हो सतयुग, अज्ञान अर्थात् रात हो कलियुग। यो बुझ्ने कुरा हो। कन्याले विवाह गरिन् भने मातपिता, सासू ससुरा आदि याद आउनेछ, उनीहरूलाई बिर्सिनु पर्ने हुन्छ। यस्ता पनि युगल छन् जसले सन्यासीहरूलाई देखाउँदछन्, हामी युगल बनेर कहिले विकारमा जाँदैनौँ। यस्ता पनि ज्ञान तलवार बीचमा छ। बाबाको आदेश छ पवित्र रहनु छ। हेर, रमेश उषा छन्, कहिले पनि पतित बनेका छैनन्। यो डर छ, यदि हामी पतित बन्यौँ भने 21 जन्मको राजाई खतम हुन्छ हैन। बाबाले यज्ञमा उदाहरणको लागि कसलाई भन्नुहुन्थ्यो? रमेश र उषा दिदी हैन। जो रमेश भाइको नि शरीर छुटिसक्यो, उषा दिदीको नि शरीर छुटिसक्यो। उहाँहरूको पारिवारिक कारणले गर्दा विवाह भयो। दुवैजना कन्या कुमार हुँदै ज्ञानमा चल्नुभएको, तर परिवारको दबावले दुवैको विवाह भयो। तर विवाह भएपछि यज्ञको इक्जाम्पल भन्नुभयो। शिवबाबुले दुईजनालाई ग्यारेन्टी साथ भन्नुहुन्थ्यो कि दुवै कहिल्यै पनि नराम्रो सङ्कल्प उनीहरूको बिचमा पनि थिएन, कर्म त कुरै छोडौँ, सङ्कल्प पनि थिएन। हेर, यसरी पनि योगी बन्न सक्छौ। उनीहरूले सन्यासीहरूलाई पनि च्यालेन्ज गर्दथे। शिवबाबुले पनि उनीहरू दुईटाको नाम लिनुहुन्छ हैन, जसलाई गन्धर्व विवाह भनिन्छ। बन्धनबाट छुट्नको लागि विवाह मात्र भयो, केवल मात्र, तर जीवनभर पवित्रता। अब अन्य बच्चाहरूलाई पनि बाबु के भन्नुहुन्छ, तिमी भले गृहस्थमा छौ तर पवित्र भएर बस, विचारमा पनि अशुद्धि नहोस् भन्नुहुन्छ बाबा। हैन, 21 जन्मको राजाई खतम हुन्छ, कङ्गाल बन्छौँ। यसमा कुनै कुनै फेल हुन पुग्छन्। गन्धर्वी विवाहको नाम त छ नि, तिमीलाई थाहा छ, पवित्र रहनाले धेरै उच्च पद मिल्छ। एक जन्मको लागि पवित्र बन्नु छ। यो गोलबाट कर्म इन्द्रियहरूमाथि पनि कन्ट्रोल हुन्छ। यो गोलबाट तिमीले सारा दुनियाँलाई पवित्र बनाउँछौ। अब शिवबाबुको यादमा शक्ति हुन्छ, जसले हाम्रो मनको विचारलाई केवल पोजिटिभ बनाइदिन्छ।
पवित्र बनाइदिन्छ। जब विचार नै पवित्र भयो त कर्म स्वतः पवित्र भयो, कर्म इन्द्रियहरू आफसे आफ कन्ट्रोल भए, हैन। तिमी कति थोरै बच्चाहरूले योग बलबाट यो सारा पहाड बदलेर सुनको पहाड स्थापना गर्छौ। मनुष्यहरूले कहाँ बुझ्दछन् र? उनीहरूले त गोवर्धन पर्वतको परिक्रमा गरिरहन्छन्। यो त बाबाले नै आएर सारा दुनियाँलाई सतयुगी बनाउनुहुन्छ। यस्तो होइन, हिमालय कुनै सुनको हुन्छ, त्यहाँ त सुनको खानी भरिभरा हुन्छ। पाँच तत्त्व सतोप्रधान हुन्छ, फल पनि राम्रो दिन्छ। सतोप्रधान तत्त्वबाट यो शरीर पनि सतोप्रधान हुन्छ। उहाँका फल पनि धेरै ठुला ठुला स्वादिष्ट हुन्छन्। नाम नै छ स्वर्ग, हैन। अब सतयुगमा फलहरू पनि धेरै स्वादिष्ट हुन्छन् भन्नुभयो बाबा। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले नै विकार छुट्छ। फेरि बाबाले सारांशमा भन्नुहुन्छ, बच्चे आफूलाई आत्मा मान अनि बाबालाई याद गर, तिमी भित्र जति पनि विकारहरू छन् त्यो सबै छुट्छन्। देह अभिमान आएपछि विकारको चेष्टा हुन्छ। योगी कहिले पनि विकारमा जाँदैनन्। शरीरको अभिमान आयो, विकारको चेष्टा भयो। जो योगी छ, आत्मा अभिमानी बन्नेको अभ्यासमा रहन्छ, ऊ कहिल्यै पनि विकारमा जान सक्दैन। ज्ञान बल त छ तर योगी छैन भने गिर्नेछन्। अब ज्ञानी त भए, ज्ञान सबै छ, बाबालाई राम्रोसँग विधि मिलाएर योग गरेको छैन भने त्यो आत्मा गिर्छ। त्यही भएर कति ज्ञानी बच्चाहरू गिर्छन्, किनकि ज्ञान त छ, योग छैन, बल पुगेन। आफ्नो कर्म इन्द्रियलाई कन्ट्रोल गर्ने, विचारलाई कन्ट्रोल गर्ने, भावनाहरूलाई कन्ट्रोल गर्ने बल नपुगेपछि के गर्ने भए त विकारमा फस्ने भए। जस्तै सोधिन्छ पुरुषार्थ ठुलो वा प्रारब्ध, तब भन्दछन् पुरुषार्थ ठुलो। पैसा कमाउनु ठुलो कि खर्च गर्नु ठुलो? कमाउनु ठुलो हो नि। यही हो पुरुषार्थ भनेको कमाउनु, प्रारब्ध भनेको खर्च गर्नु। कमाउनु ठुलो मानिन्छ, हैन। त्यस्तै बाबा भनिन्छ यहाँ पनि त्यसै गरी यसमा भनिन्छ योग ठुलो। अब ज्ञान ठुलो कि योग ठुलो? योग ठुलो। ज्ञानलाई ठुलो भनिँदैन, योगलाई ठुलो भनिन्छ, हैन। त्यही भएर ठुलो विषयलाई ध्यान देऊ, मुख्य विषयलाई ध्यान देऊ, नत्र ज्ञानी भए पनि तिमी फस्छौ, हैन। योगबाट नै पतितबाट पावन बनिन्छ। अब तिमी बच्चाहरूले त भन्दछौ हामी बेहदका बाबासँग पढ्छौँ, मनुष्यसँग पढ्नाले के मिल्छ, महिनामा के कमाई हुन्छ? यहाँ तिमीले एक एक रत्न धारण गर्छौ, यो हो लाखौँ रुपियाँको। त्यहाँ पैसाको गिन्ती गरिँदैन, अनगिनत धन हुन्छ। जस्तो अहिले कलियुगमा धन गनिन्छ नि, कोसँग कति छ भनेर, हैन, लाख करोड अरब खरब पदम, हैन, नीलसम्म, हैन, अब यति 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 भनेर गनिन्छ। तर सत्ययुगमा कहिले पनि धन गनिँदैन, किनकि त्यहाँ अनगिनत हुन्छ। सबैको आफ्नो खेती आदि हुन्छ। अब बाबा भन्नुहुन्छ मैले तिमीलाई राजयोग सिकाउँछु, यो हो लक्ष्य। पुरुषार्थ गरेर उच्च बन्नु छ। राजधानी स्थापना भइरहेको छ। यी लक्ष्मी नारायणले कसरी प्रारब्ध पाए, यिनको प्रारब्धलाई जानिसक्यौ, अरू के चाहियो? अहिले तिमीलाई थाहा छ कल्पको 5000 वर्षपछि बाबा आउनुहुन्छ, आएर स्वर्ग बनाउनुहुन्छ। बच्चालाई सेवा गर्ने उमङ्ग हुनुपर्छ। जबसम्म कसैलाई मार्ग बताउँदैनौ खाना खाने छैन। तिमीलाई यस्तो अठोट हुनुपर्छ, यदि मैले कसैलाई ज्ञान सम्झाएन भने म त्यो दिन खाना खाने छैन। हुन्छ त यस्तो? कतिखेर मुरली सुनेर घर जाम्ला र, हैन, यति धेरै नास्ता खाउँला, बुद्धि खानेतिर छ, छैन? ल एक दिन, अरू दिन नभए नि 18 जनवरीको दिन एक दिन, हैन, केही घन्टा बाबुको घरमा बसेर तपस्या गरौँ न भन्यो भने नि के को हतार हुन्छ? खानेको। घर जानु मतलब खाने, हैन। मुरली क्लास सक्नुमा नि उसलाई छैन कन्ट्रोल। तर बाबा के गर्नुहुन्छ? आज दिनभरिमा यदि मैले कसैलाई ज्ञान सुनाएन, सेवा गरिनँ, हैन, कुनै सेवाको कार्य गरिन भने आज म खाना खाने छैन भन त, तिमीबाट हरेक दिन कति सेवा हुन्छ। पहिला पहिला दादीजीहरूले यस्तै गर्नुहुन्थ्यो, किनकि यो त साकार मुरली हो नि। बाबा साकारमा हुँदाखेरि बच्चाहरूलाई भन्नुहुन्थ्यो सेवा नगरिकन खाना नखाऊ, सेवा गर पहिला अनि बल्ल खाना खाऊ। आज के छ? पहिला पेटभरि खाऊ अनि सेवा गरेन गर, नगरे नगर। कसैलाई ज्ञान सुनाएको पनि छैन, हैन, राम्रोसँग योग गरेको पनि छैन, उसलाई ध्यान के छ? खानेको मात्र, अनि उन्नति हुन्छ त? ल ज्ञान सुनाउन हामीले मौका मिलेन हरेक दिन भने बाबालाई एकदम राम्रोसँग याद गर्ने, हैन, मनसा सेवा गर्ने, सबै आत्माहरूलाई सकाश दिने एकदम राम्रोसँग, कमसेकम 1 घन्टा, हैन, एकदम राम्रोसँग सबैलाई मनै मनले सकाश दिएर दुखी रोगी, हैन, कति आत्माहरू अकालमा मृत्यु भइरहेको छ उनीहरू सबैलाई शुभभावना दिएर मनसा करेन्ट दिएर खाना खायो भने पनि बरु ठिक छ। सधैँ हामी ज्ञान सुनाउन मिलेन भने, तर केही पनि नगरिकन खानेमा मात्र ध्यान छ भने उसको उन्नति कसरी हुन्छ त? बुझ्नुभएको छ? जसले गर्यो उसैले पाउने हो, यहाँ बाँडिँदैन फेरि, मेहनत गर्यो भने आफ्नै लागि हो। किन शिव बाबा यसरी भन्नुहुन्थ्यो, जबसम्म कसैलाई मार्ग बताउँदैनौ खाना खाने छैन, यस्तो भन, आफ्नो मन मन भन अनि सेवामा जुट भन्नुहुन्थ्यो। यस्तो उमङ्ग उत्साह होस् तब उच्च पद पाउन सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा ईश्वरीय सेवा गरेर आफ्नो जीवन, ईश्वरीय सेवा गरेर आफ्नो जीवन 21 जन्मको लागि हिरा जस्तो बनाउनु छ। ईश्वरीय सेवा गरेर आफ्नो जीवन 21 जन्मको लागि हिरा जस्तो बनाउनु छ। माता पिता र अनन्य भाइ बहिनीहरूको नै अनुसरण गर्नु छ। ब्रह्मा बाबा, मम्मा, दादीजीहरू, हैन, विशेष योगी तपस्वी सेवाधारी आत्माहरूलाई हेर। फेल भएकोलाई कहिले पनि नहेर, हैन, फेल भएको विद्यार्थीलाई हेऱ्यो भने तिमी पनि कमजोर हुन्छौ भन्नुहुन्छ बाबा। जहिले पनि फर्स्ट स्टुडेन्टलाई हेर, हैन। अब हाम्रो यस विद्यालयको फर्स्ट स्टुडेन्ट को हो त? ब्रह्मा बाबा, मम्मा, उहाँलाई हेर। दोस्रो पोइन्ट, कर्मातीत अवस्था बनाउनको लागि, कर्मातीत अवस्था बनाउनको लागि देहसहित सबैलाई भुल्नु छ। देहसहित सबैलाई भुल्नु छ। आफ्नो याद अविचल र स्थायी बनाउनु छ। आफ्नो याद अविचल र स्थायी बनाउनु छ। देवताहरू जस्तै निर्लोभी, निर्मोही, निर्विकारी बन्नु छ। देवी देवताहरूमा कुनै लोभ पनि हुँदैन, मोह पनि हुँदैन, कुनै पनि प्रकारको विकार हुँदैन। बल्ल त्यो आत्मालाई देवात्मा भनिन्छ। शिवबाबाले भन्नुभयो देवताहरूको जस्तै तिमी निर्मोही, निर्लोभी, निर्विकार बन। आजको वरदानमा छटपटिएका आत्माहरूलाई एक सेकेन्डमा गति सद्गति दिने, एक सेकेन्डमा गति सद्गति दिने मास्टर दाता भव, मास्टर दाता भव। विस्तारमा छ, जसरी तिमीहरूले स्थूल सिजनको इन्तजाम गर्दछौ, सेवादारी सामग्रीहरू सबै तयार गर्छौ जसबाट कसैलाई कुनै तकलिफ नहोस्, समय व्यर्थ नजाओस्। यस्तो अब सबै आत्माहरूको गति सद्गति गर्ने अन्तिम सिजन आउनेवाला छ। छटपटिएका आत्माहरूलाई लाइनमा उभ्याउने कष्ट दिनु हुँदैन। शिव बाबा सबै आत्माहरूको पिता हुनुहुन्छ। संसारमा मानिसहरू जति दुखी छन् त्यो सबै दुःखलाई भगवानले देख्नुभएको छ अनि हामीलाई भन्नुहुन्छ, अब धेरै छटपटिएका आत्माहरूलाई तिमीले हैन सद्गति दिने, उद्धार गर्ने कार्य गर्नु छ, उनीहरूलाई लाइनमा उभ्याउनु छैन, फटाफट गर, हैन, आउँदै जाओस् र लिँदै जाओस्। अब जब ठुला ठुला घटनाहरू घट्नेछन्, अचानक धेरै आत्माहरूको शरीर छुट्नेछ अनि ती आत्माहरू छटपटिएर कसको अगाडि आउनेछन्? हैन, बाबालाई चिन्ने बच्चाहरूको अगाडि आउनेछन्। उनीहरूले माग्दछन्, हामीलाई मुक्ति देऊ, हामीलाई जीवन मुक्ति देऊ, हामीलाई यो संसारबाट अब छुटाऊ, हामीलाई पनि घर पठाऊ। तिम्रै अगाडि आउनेछन्। सारा आत्माहरू तिमी बच्चाहरूकै अगाडि आउनेछन् र तिमीले सबैको उद्धार गर्नुपर्नेछ, उनीहरूलाई मुक्ति दिनुपर्नेछ। त्यति बेलाको लागि तयारी भएर बस। यदि हामीले मुक्ति दिन सकेनौँ भने के हुन्छ थाहा छ? शरीरमै पस्दिन्छ, बुझ्नु? अनि त्यो जसको शरीरमै ती आत्माहरू पसे नि त्यो त फेल भइहाल्यो। अहिले पनि ज्ञानमा चल्दै चल्दै जाँदा कति बाबुको बच्चाहरू हैन आत्मा पसेर अनि ज्ञान छोडेर गएछन् त। किन भन्दा उसले राम्रोसँग विधि मिलाएर बाबाको याद गरेन अनि पवित्रतालाई पनि ध्यान दिएन, मन वचन कर्मलाई ध्यान दिएन, लुजनेस भयो। अनि ती आत्माहरूले तिमीले भगवान्लाई चिनेछौ, मलाई पनि बाटो देखाइदेऊ, मलाई नि मुक्ति देऊ भन्न आए, दिन सकेन, उसैको शरीरमा पस्दियो अनि उसैको शरीरलाई आफ्नो बनायो अनि लिएर गयो। अन्तमा यस्तो खेल धेरै हुनेवाला छ। त्यही भएर तयारी भएर शक्तिशाली भएर बस, तयारी गर, अनि बल्ल तिमी पास हुनेछौ। अब हामी बाबाको याद छुट्यो, ज्ञान छुट्यो भने हामी फेल भएनौँ त? फेल भएन। परीक्षा हो त्यो पनि, परीक्षामा उत्तर सही दिन सकेन भने फेल भएन त? फेल भयो। त्यही भएर बाबाले भन्नुभयो यस्तो समय आउनेवाला छ जति बेला तिमीले लाखौँ लाख आत्माहरूलाई मुक्ति दिनुपर्नेछ, उनीहरूलाई लाइनमा उभ्याएर राख्ने होइन, आउँदै जाउन् लिँदै जाउन्, आउँदै जाउन् लिँदै जाउन्, त्यसको तयारी गर, हैन, यसको लागि एभर रेडी बन। पुरुषार्थी जीवनमा रहेर अब दातापनको स्थितिमा रहनुहोस्, हैन। अब एकदमै पुरुषार्थी जीवनमा रहेर अब दातापनको स्थितिमा आफूलाई राख्ने अभ्यास गर्नु छ। हरेक सङ्कल्प हरेक सेकेन्डमा मास्टर दाता बनेर हिँड। अब हिँड्दा डुल्दा हामी कहीँ पनि जाँदा आउँदा हिँड्दा डुल्दा पनि एकदम शक्तिशाली भएर हिँडडुल गर्नुपर्छ। यदि त्यस्तो गरेनौँ, बाबालाई बिर्सिदियौँ भने बाटोमा पनि धेरै आत्माहरू हुन्छन्, उनले आक्रमण गर्छन्। भइ त रहेछ त, हैन? अझ ठुलो ठुलो घटनाहरू घटिरहन्छ भन्नुहुन्छ बाबा, त्यसको तयारी गर। स्लोगनमा हजुरलाई बुद्धिमा हाजिर राख, हजुरलाई बुद्धिमा हाजिर राख, तब सर्व प्राप्तिहरूले जी हजुर गर्नेछन्, तब सर्व प्राप्तिहरूले जी हजुर गर्नेछन्। आज विशेष बाबा मिलनको दिन हो। दिनभर पनि हामीले त्यसैलाई मनन गर्दै हैन आफ्नो अवस्थालाई अन्तर्मुखी बनाएर शान्त चित्त बनाएर हामी दिनभर पनि योग अभ्यासमा ध्यान दिनेछौँ र बेलुकामा बाबा मिलन गर्नेछौँ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी आत्माहरूको स्वधर्म शान्ति हो, तिम्रो देश शान्तिधाम हो, तिमी आत्मा शान्त स्वरूप हौ, त्यसैले तिमीले शान्ति माग्न सक्दैनौ। आज 1 फरवरी हैन, अव्यक्त इशारामा छ। एकताको साथसाथै एकान्त प्रिय बन्नु छ। एकान्त प्रिय उनीहरू हुनेछन् जसको अनेकतिरबाट बुद्धियोग टुटेको हुन्छ र एकको मात्र प्रिय हुन्छ। एक प्रिय हुनाले एकैको यादमा रहन सक्छन्। एकान्त प्रिय अर्थात् एक बाहेक अरू कोही नहुनु, सबै सम्बन्ध सबै रस एकबाट लिनेवाला नै एकान्त प्रिय हुन सक्छ।
हैन, यो अव्यक्त इशारा हो। हामीले हैन एकान्त प्रिय अवस्था बनाउनु छ, एक रस रहनु छ र एकान्त प्रिय एक रस रहनको लागि एकको प्रिय बन। एक स्वभावलाई याद गरिरहेपछि मन एकसँग जुटिरह्यो भने हामी भिडको बिचमा पनि एकान्त प्रिय बन्न सक्छौँ, एकान्तवासी बन्न सक्छौँ। छ। ओम शान्ति।